पहिलो इनिङमा ब्याटिङ गरेर पहिलो युएईसँग टस जितेर फिल्डिङ रोजेको टिम नेपालले युएईलाई पहिलो ब्याटिङ गर्ने निम्तो दिन्छ, जसमध्ये युएईले सम्पूर्ण आफ्नो 20 ओभर खेल्दै जम्मा जम्मी 145 रन बनाएको हुन्छ। 145 रनमा समेट्ने क्रममा नेपालतिरबाट करण केसीले एक विकेट हात पार्छन्, दुई विकेट हात पार्छन्, सोमपाल कामीले विकेट विहीन रहन्छन्, राम्रो बोलिङ थियो। त्यसै गरी शेर मल्लले हामीले अघिल्लो 15 ओभरसम्म हेर्ने हो भने यस्तो दबाबमा राखेको थियो, 80 रन मात्र खर्चिएको थियो र जसमा युएईको 5वटा विकेट गएको थियो अघिल्लो 15 ओभरमा। अनि त्यसपछिको रहेको 5 ओभरमा चाहिँ युएईले अलमोस्ट 65 रन जति एड गर्न सक्यो आफ्नो टोटलमा र सम्मानजनक स्कोर 145 रन बनाएको थियो, जसमध्ये स्कोरलाई पछ्याउने क्रममा त्यसपछि ब्याटिङ गर्न आएको टिम नेपालले कुशल भुर्तेलको ओपनिङ सस्तैमा आउट हुन्छ। अनि त्यसपछि कप्तान दुईजनाले टिमलाई सम्हाल्न खोजिरहेको थिए, तर गलत कलको कारणले आसिफ नि रनआउट भएको थियो होइन, रनै थिएन। अनि त्यस्तै पुग्छन्। त्यसै गरी 45 रनमा 7 ओभरमा 45 रनमा 3 विकेट भएको टिम नेपाल लडखडाइसकेको बेला फेरि हाम्रो टिमलाई जितसम्म डोराएका छन् र यो जितले हामीलाई आउने म्याचहरूमा धेरै आत्मबल, उत्साह मिल्नेछ। यो म्याच आजको म्याचको कारणले गर्दाखेरि आजको पर्फर्मेन्सको कुरा गर्नुपर्दा बोलिङतर्फ सन्दीप लामिछाने, शेर मल्ल, दिपेन्द्र सिंह ऐरी, नन्दन यादव, करण केसी, सोमपाल कामी एकदम राम्रो बोलिङ देखियो। अलिकति सुधार्नुपर्ने भनेको डेथ ओभरको बोलिङमा देखिएको छ आजको म्याच हेर्दाखेरि। अब त्यो पर्सि क्यानाडासँग कस्तो म्याच खेल्नेछ, पर्सि एउटा भिडियो आउनेछ प्री म्याच अनि त्यसपछि पोस्ट म्याच भिडियो आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब र आफूलाई मनपर्ने खेलाडीको नाम कमेन्ट गरिदिनु होला। यति भन्दै आजको गेम नेपालले जितेको छ। आज चाहिँ बवाल मजा आयो, अर्को गेम पनि जित्नेछ र वर्ल्ड कपमा धमाल मचाउनेछ टिम नेपालले।